नमस्कार दर्शकवृन्द, आज हामी पुगिसकेको छौँ एमजी नगरमा अनि हामी आज यहाँ नेताको इन्टरभ्यू लिन गइरहेको छौँ। उता झाडीबाट केही आवाज आइरहेछ। क्यामेराम्यान, एकछिन उता जाउँ।
लाइब्रेरी लाई, लाइब्रेरी लाई, लाइब्रेरी। के भयो बनाउन लागि क्यामेरामा?
हजुर नमस्कार, म चाहिँ बीसी न्युजबाट सम्माननीय नेताजी गान्डुलाल चौधरीजीको इन्टरभ्यू लिन आएको। के तपाईँ मलाई उनको घरसम्म पुगाइदिनुहुन्छ?
ए गान्डुलाल चौधरी, त्यो त म नोकर हुँ। आऊ मसँग हिँड्न। त्यो त छु म।
हजुर हिँड्नुहोस्, जाउँ हामी उनको
ल हिँड्न। मुजी किन यति गरेको त नि आउनुहोस् आउनु तपाईँ, यही घर हो हाम्रो नेताजीको। तपाईँ उता बोल्नुहोस्, म बोलाएर आउँछु एकछिन।
ल हुन्छ।
ल ल।
डह्रो बनाएर रहेछ त घर त केटीले। छिटो बोलाउनुहोस् है हजुर।
नेता त अघि म अघि अघि म नेता को माथि माथि।
नमस्कार नेताज्यू, म चाहिँ बीसी न्युजबाट हजुरको इन्टरभ्यू लिन आएको। अनि सन्चै हुनुहुन्छ? हजुरको घर परिवार कस्तो छ नेताज्यू?
शान्त गरे त। तपाईँलाई मेरो घर परिवार के चाहियो? जे कामको लागि आउनु भयो हो त्यो सुनायो। बुझि मुजी मेन पोइन्टमा।
मैले त्यस्तो भन्न खोजेको होइन नेताज्यू।
अनि कस्तो भन्नु खोजेको त हजुरले?
अनि नेताज्यू, घर त खतरा बनाउनु भएको रहेछ, गाउँ पनि विकास गर्नुहुन्छ कि के छ, कस्तो चाल खबर?
तपाईँ मुज्यू विकासको नाम जन्ल्यो मेरो अगाडि, त्यसले मेरी छोरी भगाएर लगिदियो त्यहाँ। गाउँको विकास के होला? यस्तो छ गाउँको विकास, छोरीहरू भगाउँदै लाग्दै।
अनि नेताज्यू, जो हाम्रो देशमा यो रोग आएको छ कोभिड-19, यसको कारणले सरकारले नाकाबन्दी लगाएको छ, लकडाउन भनिन्छ जसले गर्दा हामी गरिब परिवारका मान्छेहरूलाई धेरै कष्ट भएको छ, खानापिना मिल्दैन। हजुर यसको बारेमा के भन्न चाहनुहुन्छ? कहिले खोल्ने त नाकाबन्दी?
लकडाउन त हजुर अब नखोल्ने, के गरेर के किन खोल्ने खालि? जबसम्म फ्री फायरका प्लेयरहरू हिरोइकमा पुग्दैनन् र पब्जीका प्लेयरहरू एकदम प्रो हुँदैनन् तबसम्म लकडाउन खोल्दैन। यो मेरो सुनवाई हो। किन खोल्ने? घर बस मुजीहरू, टिकटक बना मुजरा गर। नेपालमा त ब्यान्ड भएको छैन, इन्डियामा त भयो। यो इन्डिया हो, इन्डियामा चाहिँ हो, नेपाल हो। टिकटक बना, भद्र भित्र बस। आजकलको मौसम पनि राम्रो छ, रोपाइ सोपाइको टाइम हो, हाम्रो रमाइलो हुन्छ। किन खोल्ने लकडाउन? न यसै साल नखोल्ने लकडाउन बन्द।
सूत्रको अनुसार हामीलाई थाहा भएको छ कि हाम्रो पडोसी मुलुक इन्डिया र चाइना बिचमा झडप हुने गइरहेको छ र हाम्रो नेपालमा पनि धेरै हुन सक्छ हल्का। त्यही भएर हजुरको चाहिँ के स्टेप रहेको छ हाम्रो देशलाई बचाउनलाई?
के स्टेप उठाउनु पर्यो यसमा? किन स्टेप उठाउनु पर्यो यसमा? चाइना भनेको एउटा भोटला देश, साला कोरोना भाइरस ल्याएर पुरा मुल्क हल्लाइदिएछ, मान्छे बिताछन्, मरेछन् कहीँ। इन्डिया किन इन्डियाको सपोर्टमा जाने लड्ने धोती मुजी? साला हाम्रो यहाँ पेट्रोल रोकिदिन्छ, काला पानी लिपुलेक लगिदियो। हामीले के भने के भनेन, खण्ड फरक पर्छ हामीलाई।
हाम्रो देशका पूर्व नेताजीले नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्दै हुनुहुन्थ्यो। तपाईँ यसमा के गर्दा हुन सक्छ नेपाल स्विजरल्यान्ड जस्तो, के भन्न चाहनुहुन्छ?
नेपाललाई स्विजरल्यान्ड बनाउनलाई पहिला तिम्रो मुख फोडिदिनुपर्छ, तिम्रो माथि जेसिबी चलाइदिनुपर्छ, डोजर चलाइदिनुपर्छ, तिम्रो माथि सिमेन्ट ढुङ्गा हालेर तिमीलाई त्यहीँ चिनिदिनुपर्छ देवालसँगै। कस्तो कुरा बनाउँछ मुजी? नेपाललाई स्विजरल्यान्ड बनाउनलाई नेपालको स्पेलिङ चेन्ज गरिदिनुपर्छ, स्विजरल्यान्ड राखिदिनुपर्छ।
पठन पाठन सुचारू गर्न यहाँका शिक्षकहरू। नेताजी के गर्दै हुनुहुन्छ यस्तो? इन्टरभ्यू हो यो, फ्यामिली प्रोग्राम। यस्तो हुँदैन यहाँ।
मुजी मुजी मुजी।
हो ल, मेरो क्वेसन सुन्नुहोस् यहाँ राम्रोसँग। पठन पाठन सुचारू गर्न यहाँका शिक्षकहरूले अनलाइन क्लासको व्यवस्था गरेका छन्, तपाईँको यसमा के राय छ?
यसमा मेरो मेलिना राई छ।
कसरी कसरी वाली? त्यो त मेरो फेभरेट हो नेताज्यू।
अरे हजुरको पनि फेभरेट, मेरो पनि फेभरेट। त्यसो भए बजाउनु त गाना, बजा मुजी गाना।
जुन झैँ राम्री तिमीलाई बोलाउ म के भनी।
शरमै लाग्छ आँखा जुधाइ बोल्न कसरी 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 कसरी।
10 र 11 कक्षाको त क्यान्सल भयो एक्जाम, 12 क्लासको लागि के सोच्नु भएको छ? What's your way नेताज्यू, what's your way?
I love Emiway. मालुम है ना? बजाओ मुझे ना।
एक नंबर बच्चे आएंगे। दूसरे के प्यार में गिरने से तुझे बचा रहा हूँ। सब मुझे भाव दे रही, फिर भी सबको बता रहा हूँ। तेरे बारे में सबको अच्छी बातें बता रहा हूँ। तेरे लिए मम्मी डैडी को मैं घर पे मना रहा हूँ। वजन मेरी थोड़ी घटा रहा हूँ। तुझे लीन बॉडी पसंद है, मैं हेल्दी खाने चबा रहा हूँ। सुनने में आया है तू लंदन में रहती है, अभी के अभी जाके पहली टिकट कटा रहा हूँ।
हस् त नेताज्यू, अब मलाई लाग्नु पर्यो, चेला चेली भोकै छन्, खाना पिना दिनु पर्यो। अब मेरी बुढी पहिला भाग्दै क्याद्दु भने।
बुढी पहिला भागी त्यो समस्या छैन, बुढी पहिला किन भागी त्यो सबभन्दा ठुलो समस्या हो केटा।
क्याद्दु नेताज्यू, चानो लाग्यो, भाग्य यसै रहेछ भने लौ यसा नेताहरूका पछाडि जानु पड्डो, बुढी कैका अब सल्किए के थाहा अब।
त्यसो त हुन्छ न अब समाजमा, हैन? समाज अब गाउँमा यस्तै हुन्। हजुर अब काममा जानुहुन्छ, यति मेहनतको काम हुन्छ, घर घरमा गएर इन्टरभ्यू गर्नुपर्छ। बुढी अब भागिदिए के हुन्न, अर्को बिहा गर।
हस् नेताज्यू, तमले मेरा दुःख बुझिदिया, अब लाग्दछु हाँ, बहुत निको लाग्यो तमलाई भेटी भएर। बाँचिरह्या, पलाइरह्या।